यस बृहत्तर एकता कार्यक्रम बेलाका सभापति भूपेन्द्र राईजी, मञ्चमा आसीन आदरणीय व्यक्तित्वहरू, 14 जिल्लाबाट छोटो सूचनाको मा तपाईँहरू उपस्थित भइदिएर आउनुभएका साथीहरू, आदरणीय दाजुभाइ दिदीबहिनी, सबैभन्दा पहिले त तपाईँहरूको जुन 14 जिल्लाबाट साथीहरू आउनुभएको छ, तपाईँहरू सबैप्रति म आभार व्यक्त गर्न चाहन्छु र साथै तपाईँहरूले जुन सङ्गठन गर्नुभएको छ त्यही धरातलमा म उभिएको छु भन्ने कुरा पनि तपाईँहरूको माझमा राख्न चाहन्छु। आदरणीय साथीहरू, नेपाली कङ्ग्रेसको जन्म लोकतन्त्रको स्थापना र निरङ्कुशताको अन्तको निम्ति भएको। लोकतन्त्र अहिले धरापमा परेको छ भन्ने सबै साथीहरूले यहाँ भनिसक्नु, मैले भनिरहनु पर्दैन। निरङ्कुशता अगाडि बढिरहेको छ भन्ने कुरामा पनि दुई मत अब छैन। तर समस्या के हो भने नेपाली कङ्ग्रेसभित्र पनि लोकतन्त्रको अभाव हुन थाल्यो, न निरङ्कुशता बढ्न थालेको आभास मैले पाइरहेको छु। धेरै जिल्लाका साथीहरू, मेरो क्षेत्रको मात्रै मैले कुरा गरेको होइन, धेरै जिल्लाका साथीहरूले वडा सभापतिहरूलाई हटाइदियो। के को निम्ति भन्दा अद्यावधिक गर्न नमानेको हिसाबमा हटाइदियो। कुनै कारण दिया छैन, लिखित छैन, मौखिक आदेशमा हटाउनु भनेको निरङ्कुशताको सुरुवात हो भन्ने म तपाईँहरूलाई भन्न चाहन्छु। नेपाली कङ्ग्रेसको जन्म त्यसको निम्ति भएको होइन, लोकतन्त्रको स्थापना र तपाईँको निरङ्कुशताको अन्तको निम्ति नेपाली कङ्ग्रेसको जन्म भएको भन्ने कुरा बुझ्न जरुरी छ। आदरणीय साथीहरू, म 2033 साल पुस 16 गते सम्झिन चाहन्छु, जुन बेला जननायक बीपी कोइराला र सर्वमान्य गणेशमान सिंह नेपाल फर्किनु, उहाँहरूलाई धेरै ठुल्ठुला चार्जेसहरू लागेको थियो। के को निम्ति फर्किनु हो भन्दा राष्ट्रिय एकता र मेलमिलापको निम्ति फर्किनु भएको। राष्ट्रको अखण्डता, राष्ट्रको सार्वभौमिकता तपाईँको धरापमा परेको उहाँले महसुस गरेर फर्किनु भएको थियो नेपाल। त्यो बेला कुनै पनि चार्ज उहाँहरूलाई 8वटा चार्ज लगायो, त्यो चार्ज फाइनल भएको भए तपाईँको पक्कै पनि उहाँहरूलाई मृत्युदण्डै हुन सक्थ्यो होला। त्यस्तो अवस्थामा पनि उहाँहरू फर्केर नेपाललाई बचाउनुपर्छ, नेपालको अखण्डता र सार्वभौमिकतालाई बचाउनुपर्छ भनेर आउनुभयो। त्यसकारण नेपाली कङ्ग्रेसले सबै शक्तिहरूलाई एक ढिक्का गरिकन अगाडि बढ्नुपर्ने अहिले नेपालको हाम्रो आवश्यकता छ। र सधैँ जब जब नेपालमा अप्ठ्यारो परेको छ, नेपाली कङ्ग्रेसलाई नेपाली जनताले सम्झिन्छन् र त्यो सम्झेर हामीहरू एक ढिक्का भइकन अगाडि बढ्छौँ र बढेर हामीले जहिले पनि बाटो देखाइदिएको छ पनि। आदरणीय साथीहरू, त्यसकारण त्यो गर्नको निम्ति सहमति, सहकार्य र एकता जुन क्रान्तिनायक गिरिजाप्रसाद कोइरालाले भनिरहनुहुन्थ्यो त्यो कुरा सम्झिनुहोस्। त कहाँबाट सहमति, सहकार्य र एकता गर्ने भन्दा नेपाली कङ्ग्रेसभित्रै सहमति, सहकार्य र एकता हुनुपर्छ भन्ने कुरामा हामी जोड दिनुपर्छ। एकता बिना नेपाली कङ्ग्रेस अगाडि जान सक्दैन। र अघि पनि साथीहरूले भन्नुभयो, नेपाली कङ्ग्रेस कमजोर भयो भने लोकतन्त्र कमजोर हुन्छ र लोकतन्त्र कमजोर भयो भने देशको अखण्डता र सार्वभौमिकता पनि कमजोर हुन्छ भन्ने कुरा पनि द्विमत छैन। अहिले लोकप्रियतावादीले गर्दा नेपाल मात्रै होइन, सम्पूर्ण विश्व त्यसैमा अगाडि बढिरहेको छ र नेपाली कङ्ग्रेसका नेताहरू पनि लोकप्रियतावादीमा रमाइरहनु भएको मैले पाइरहेको छु। नेपाली कङ्ग्रेस कहिले पनि लोकप्रियतावादीलाई मानेर हिँडिरहेको पार्टी होइन। सामाजिक सञ्जालमा हामीलाई त के के लेखेका छन् छोडिदिनुहोस्। यो बुढो भयो, परालको खुट्टा भयो, ढुलमुले भयो भन्ने लेखिरहेका छन्। लेख्न दिनुहोस्, हामीलाई चिन्ता छैन, त्यो सरकारको विषय होइन मेरो। किनभने अहिले जमानै तपाईँको सामाजिक सञ्जालमा लेख्यो, तपाईँहरूले पत्याउन थाल्नुहुन्छ, हामी लेख्दैनौँ, अनि कसरी हुन्छ? न त हाम्रो यता हामी साथीहरूको परालको खुट्टा छ, न ढुलमुले चरित्र छ। हामी एक ढिक्का भइकन नेपाली कङ्ग्रेसलाई एकताबद्ध गरेर अगाडि जाने प्रयासमा लागेका छौँ। आदरणीय साथीहरू, मनको डर तपाईँहरूले हटाएर आज आउनुभयो, तपाईँहरूलाई मुरी मुरी धन्यवाद पनि दिन चाहन्छु। म धेरै लामो बोल्दिनँ, तपाईँहरूलाई टाढा पनि जानु छ। मैले गगन थापाजीसित, सभापति गगन थापाजीसित कुराकानी गरेपछि मैले 5 बुँदे प्रस्ताव लेख्नुपर्ने बाध्यता, म लेख्ने मुडमा थिइनँ, लेख्न दिनु पर्यो भने उहाँले कोइराला निवासमा आएर सभापतिहरूलाई कारवाही गर्छु, वडा सभापतिहरूलाई, पालिका सभापतिहरूलाई कारवाही गर्छु भनिसकेपछि त्यो बाध्यता भयो मलाई र उहाँले स्वीकार्नु भएको थियो। त्यो म पढेरै सुनाउनु पर्ने आवश्यकता मैले तपाईँहरूलाई देखेँ। पहिलो बुँदाको पहिलो नम्बर, 15 महाधिवेशनको लागि क्रियाशील सदस्यता अद्यावधिक अनिवार्य नगर्ने। दोस्रो, 14औं अधिवेशन पछाडि नवीकरण गरिसकेका र वितरण गरिसकेका क्रियाशील सदस्यताकै आधारमा 15औं महाधिवेशन गर्ने। तेस्रो, 14 महाधिवेशनको केन्द्रीय समिति, कार्य समिति र विशेष महाधिवेशनको कार्य समितिलाई समायोजन गरेर एउटै बनाउने। चौथो, कार्य सम्पादनमा सभापतिको बहुमत हुने गरी गठन गर्ने। र पाँचौँ र अन्तिम, निर्वाचन समिति, क्रियाशील समिति, छानबिन समिति, अनुशासन समिति, विधान समिति र अन्य समितिहरू आपसी समझदारीमा सहमतिमा मात्रै गर्ने भन्ने कुराहरू लेखेको। यो सबै कुरा उहाँले स्वीकारिसक्नु भएको थियो। यो स्वीकारेको पनि 1.5 महिना भइसक्यो। आज केले रोकिरहेका छ उहाँले? कसले रोक्न लगाइरहेको छ उहाँहरूलाई? किन दिनदिनै उहाँहरू कुरा फेरिरहनु भएको छ? पार्टी फुट्न दिन्न, पार्टी फुट्दैन भन्ने कुरा तपाईँहरूको माझमा राख्न चाहन्छु। कुनै किसिमको पार्टी फुट्न दिन्न र पार्टी फुट्दैन, यो कुरा तपाईँहरू ढुक्क भएर तपाईँहरू यहाँबाट जहाँ गइसकेपछि आफ्ना साथीहरूलाई पनि तपाईँहरूले बताउनुपर्छ कुरा। अवस्था कस्तो छ अहिले विजयजीले सट्ट भन्नुभयो, त्रास दिएका छन्। एकजना माननीयज्यूलाई, प्रदेशको माननीयज्यूलाई हिजै एकजनाले भेटेर भन्नु भएछ, फोन गरेर तपाईँ जानु हुँदैन, यहाँ आउनु हुँदैन भनेर। अनि उहाँले सोध्नु भएछ, अलिक कुनै हुनुहुन्छ, बडे मिजाजको हुनुहुन्छ, तपाईँ को हो मलाई भन्नु, म जान्छु, आउनु पनि भएको छ, म नाम भन्दिनँ। म सबै समानुपातिक केन्द्रीय समानुपातिक सांसदहरूलाई धन्यवाद दिन चाहन्छु। यत्रो त्रासको बावजुद पनि केन्द्रबाट उहाँहरू आउनुभएको छ, काठमाडौँबाट प्रदेशका साथीहरू आउनुभएको छ, तपाईँहरूलाई धन्यवाद, मुरी मुरी धन्यवाद पनि दिन चाहन्छु। साथीहरू, नेपाली कङ्ग्रेस यही अवस्थामा धेरै अगाडि जान सक्दैन। अहिले देशको परिस्थिति, राजनीतिक परिस्थिति अत्यन्त जटिल परिस्थितिबाट देश गइरहेको छ। कति जटिल छ भन्ने कुरा अहिले सिलोराजीले अघि केही कुराहरू राख्नुभयो, विजयजीले राख्नुभयो, अन्य साथीहरूले राख्नुभयो। त्यो नेपाली कङ्ग्रेस एक दिनका भएन भने कुनै पनि हालतले अगाडि बढ्न सक्दैन। स्थानीय निर्वाचन र प्रदेशको निर्वाचन यो सरकारले छिटै गर्ने निर्णय गर्दैछ। अर्कै भनौँ न, त्यसको निम्ति पनि नेपाली कङ्ग्रेस एक ढिक्का हुन जरुरी छ।